यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। नेपाली कांग्रेस संसदीय दलको नेताको निर्वाचन भोलि हुने भएको छ। निर्वाचन तालिका अनुसार मतदाता नामावली हिजै प्रकाशन गरिएको छ। उम्मेद्वारका लागि दरखास्त आज दिउँसो 2 देखि 3 बजेसम्म र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन आज अपराह्न 5:45 बजे हुने कार्यक्रम छ। मतदान भोलि बिहान 8 देखि 10 बजेसम्म हुनेछ। मतदान गर्न आउँदा मतदाताले आफू निर्वाचित भएको प्रमाणपत्र साथमा लिई आउनुपर्ने समितिले जनाएको छ। कांग्रेस संसदीय दलको कार्यालय परिसर सिंहदरबारमा मतदान हुने र मतदान सम्पन्न भए लगत्तै मतगणना गरी परिणाम घोषणा गरिने निर्वाचन समितिले जनाएको छ। निर्वाचन समितिमा पार्टीका नेता भीष्मराज आङदाम्बे संयोजक तथा प्रकाश रसाइली र पुष्पा भूषाल सदस्य हुनुहुन्छ। समितिले उम्मेद्वारको दरखास्त शुल्क 51,000 तोकेको छ। कांग्रेस संसदीय दलको नेताका लागि प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा तथा नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा लगायतले उम्मेद्वारी घोषणा गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाल चयन हुनुभएको छ। पार्टीको हिजो बसेको बैठकले अध्यक्ष नेपाललाई संसदीय दलको नेतामा चयन गरेको उपमहासचिव प्रकाश ज्वालाले जानकारी दिनुभयो। बैठकले पार्टीको उपनेतामा उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे र दलको सचेतकमा उपमहासचिव प्रकाश ज्वालालाई तोकेको छ। त्यसैगरी जनमत पार्टीको संसदीय दलको नेतामा अध्यक्ष सीके राउत चयन हुनुभएको छ। पार्टी कार्यालय बुद्धनगरमा बसेको पार्टीका सांसदहरूको बैठकले राउतलाई सर्वसम्मत रूपमा दलको नेता चयन गरेको पार्टीका उपत्यका इन्चार्ज हरेन्द्र चौधरीले जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ एक सीट जितेको जनमत पार्टीले समानुपातिकतर्फ 5 सीट प्राप्त गरेको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण कार्यक्रम पर्सि बिहिबार हुने भएको छ। संघीय संसद सचिवालयले एक सूचना जारी गरी नवनिर्वाचित सदस्यहरूलाई प्रतिनिधि सभाको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यले बिहिबार शपथ ग्रहण गराउनुहुने कार्यक्रम तय भएको जनाएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले जारी गर्नुभएको सूचनामा निर्वाचन आयोगबाट प्राप्त प्रमाणपत्र नागरिकतासहित राष्ट्रिय पोशाकमा बिहिबार दिनको 1 बजे उपस्थित हुन सांसदहरूलाई आग्रह गरिएको छ। मातृभाषामा शपथ लिन चाहने सांसदहरूका लागि शपथको बेहोरा आफ्नो मातृभाषामा अनुवाद गरी 3 दिन अगावै संघीय संसद सचिवालयमा उपलब्ध गराउन पनि निर्देश गरिएको छ। शपथ ग्रहण पश्चात मात्र सांसदहरूले समितिको बैठकमा भाग लिन पाउने प्रावधान छ। सड़क निर्माण तथा बीचमा रहेका पुलहरूको निर्माणका लागि आजदेखि नारायणगढ़ मुगलिन सड़क खण्डमा दैनिक 4 घण्टा आवागमन बन्द गरिने भएको छ। आयोजना कार्यालयका अनुसार आजदेखि एक महिनासम्म बिहान 11 देखि दिउँसो 3 बजेसम्म आवागमन बन्द गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएको अवसरमा निर्वाचन आयोगले हिजो आयोजना गरेको जलपान समारोहमा शरीक हुनुभयो। कान्तिपथ स्थित आयोगको परिसरमा आयोजित समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहभागी हुनुहुन्थ्यो। जलपान समारोहमा मन्तव्य दिनुहुँदै प्रमुख आयुक्त दिनेश कुमार थपलियाले पछिल्ला निर्वाचनका सिकाई, अनुभव र उपलब्धिलाई संस्थागत गर्दै थप सुधारका निम्ति अग्रसर हुन आयोग दृढ़ संकल्पित रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्ने विषयमा कुनै पनि कुरालाई बटम लाइन नबनाएको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल चितवनले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले सहमति र समझदारीबाटै अघि बढ़ने पार्टीको उद्देश्य रहेको बताउनुभयो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुख पदको बाँडफाँड तत्काल टुंग्याउनु पर्ने भन्नुहुँदै उहाँले सबैलाई प्याकेजमै टुंगो लगाउने गरी समझदारी गरिएको बताउनुभयो। एमाले सहितका अन्य दलहरूसँग पनि सरकार बनाउने विषयमा कुराकानी भइरहेको भन्नुहुँदै उहाँले नयाँ बनेका दलहरूसँग पनि छलफल भइरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षसँग 2-3 पटक आफूले कुरा गरेको भन्नुहुँदै सीके राउत र रेशम चौधरीसँग पनि भेट गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकका सबै नगर व्यवस्थित शहरीकरणतर्फ अग्रसर हुनुपर्ने बताउनु भएको छ। नेपाल नगरपालिका संघको 8औं राष्ट्रिय अधिवेशनको हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले नगरको प्राकृतिक सौन्दर्य र मौलिकतालाई जोगाउँदै सुरक्षित र स्वच्छ शहर निर्माण गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले संघले नगरपालिकालाई अधिकार सम्पन्न बनाउन र सशक्त जनप्रतिनिधिमूलक निकायका रूपमा विकास गर्न महत्वपूर्ण योगदान गर्दै आएको पनि बताउनुभयो। 3 दिनसम्म चल्ने महाधिवेशनमा अन्तर सरकारी विषयवस्तु, स्थानीय सेवा प्रवाह, वित्तीय संघीयताको सुदृढ़ीकरण, जैविक विविधता र जलवायु परिवर्तन लगायतका विषयमा कार्यपत्र प्रस्तुत हुनेछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम लोकतान्त्रिक गठबन्धनकै नेतृत्वमा नयाँ सरकार गठन हुने बताउनु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभामा नवनिर्वाचित सांसदहरूलाई बधाई तथा स्वागत दिन हिजो आयोजित कार्यक्रममा अध्यक्ष नेपालले वामपन्थीको सहकार्य भएर सरकार बन्ने सम्भावना तत्काल नरहेको बताउनुभयो। अध्यक्ष नेपालले वर्तमान गठबन्धनमा आबद्ध दलका नेता चयन भएपछि सरकार गठनको प्रक्रिया अघि बढ़ने बताउनुभयो। कुनै पनि दलको बहुमत नरहेको अहिलेको अवस्थामा शक्ति सन्तुलनका आधारमा गठबन्धन अगाडि बढ़ाउन आफूहरूले नेपाली कांग्रेसका सभापति र माओवादी केन्द्रका अध्यक्षलाई सुझाव दिएको पनि उहाँले बताउनुभयो। कार्यक्रममा पार्टीका नेता झलनाथ खनालले मुलुकमा राजनीतिक उपलब्धिको रक्षा, राजनीतिक स्थायित्व र स्थिरताका लागि निर्माण भएको गठबन्धनले नै सरकार बनाउनु पर्ने बताउनुभयो। पार्टी महासचिव बेदुराम भूषालले देशभर संगठन सुदृढ़ीकरणका लागि राजनैतिक गतिविधि सञ्चालन गरिने बताउनुभयो। सरकारले मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 स्वीकृत गरेको छ। पुष 3 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषद बैठकले अन्नमा आधारित पूरक बाल आहारको गुणस्तर मापदण्ड निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने, खाद्य पदार्थमा हेभी मेटलको अधिकतम मात्रा निर्धारण गर्ने सम्बन्धी आदेश स्वीकृत गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले कालीगण्डकी नदी क्षेत्रबाट 2 थान शिला जनकपुरस्थित जानकी मन्दिरलाई उपलब्ध गराउन स्वीकृति दिने निर्णय गरेको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। खोटाङको केपिलास गढ़ी गाउँपालिका 4 बाक्सिला बजारमा हिजो साँझ आगलागी भएको छ। जिल्लाको उत्तरी क्षेत्रका स्थानीय बासिन्दाको प्रमुख व्यापारिक केन्द्र रहेको बाक्सिला बजार स्थित स्थानीय दीपक गुरूङको घरबाट शुरू भएको आगलागीबाट 5वटा घर र दर्जन बढ़ी पसल नष्ट भएको प्रहरीले जनाएको छ। र राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले पत्रकारिता निष्पक्ष, सन्तुलित र सकारात्मक हुनुपर्ने काठमाडौँ विश्वविद्यालयले हिजो आयोजना गरेको कार्यक्रममा बताउनु भएको छ। कार्यक्रममा राष्ट्रिय समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमिल्सिनाले व्यक्तिको आचरणमा सुधार भए पत्रकारिताको आचार संहिता कार्यान्वयन हुने बताउनुभयो। पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले निर्वाचनका समयमा आचार संहिता पालन नगर्दा निष्पक्ष समाचार संकलनमा कमजोरी देखिएको बताउनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। नमस्कार।